यहाँहरू सबैजनालाई फेरि पनि आज यो भिडियोमा welcome, स्वागत तथा अभिवादन भन्न चाहन्छु। म पास्टर दानियल भट्ट आज पनि एउटा नयाँ शब्दको अर्थ लिएर यहाँहरूको बिचमा म आइसकेको छु। अनि आजको हाम्रो शब्द रहेको छ बडी। बडी अथवा नेपालीमा शरीर अथवा ख्रीष्टको शरीर। अनि यो बडी भनेको अथवा शरीर भनेको अथवा ख्रीष्टको शरीर भनेको के हो त भन्ने बारेमा यसको अर्थलाई यहाँहरूको सामु वाचन गरेर म सुनाउँदैछु। कृपया सुनिकन आशिषित हुनुहोला। शरीरलाई छोटकरीमा भन्दा प्राय ख्रीष्टको शरीर भनिन्छ। अनि ख्रीष्टको शरीरको अर्थ चर्च हो। उदाहरणको लागि ख्रिस्टियनहरू भन्ने गर्दछन्, म शरीरको एउटा भाग हुँ अनि यसलाई मूल सडक छेउमै भेटिन्छ। यसको अर्थ एउटा स्थानीय चर्च हो, तर यसले विश्वव्यापी वा सहरव्यापी चर्चको अर्थ पनि दिन सक्छ। चर्चलाई जे कुराले एकतामा आउनबाट रोक्छ त्यसलाई हटाउने हो भने परिणाममा ख्रीष्टको शरीर निर्माण हुन्छ। ख्रिस्टियनहरूका फरक फरक झुन्डहरू हुन सक्छन् र त्यो झुन्डलाई सम्प्रदाय भनिन्छ। उदाहरणको लागि प्रेस्बिटेरियन, मेथोडिस्ट, एजी आदि आदि। तापनि हामीहरू सबै एउटै शरीरका अङ्गहरू हौँ भनेर एक अर्को सम्प्रदायका सदस्यहरू आपसमा भन्दछन्। ख्रिस्टियनहरू आपसमा एक हुने चाहना राख्दछन् अनि शरीरको अवधारणाले एकतालाई व्यक्त गर्दछ। येशू ख्रीष्ट शरीरमा हुनुहुँदा उहाँले सुरु गर्नुभएको सुसमाचारलाई अहिले शरीरमा बाँचिरहेका ख्रिस्टियनहरूले निरन्तरता देऊन् भन्ने अवधारणाबाट शरीर शब्द आएको हो। यसकारण येशू ख्रीष्टले जे गर्नुभएको थियो, ख्रिस्टियनहरू पनि ख्रीष्टको शरीरमा रहेर उहाँले गर्नुभएको कामलाई निरन्तरता दिइरहेका छन्। येशूले शिक्षा दिनुभयो, बिरामीहरूलाई निको पार्नुभयो अनि परमेश्वर पितालाई महिमा दिनुभयो। त्यसै गरी ख्रिस्टियनहरू पनि ख्रीष्टको शरीरमा रहेर यो कामलाई निरन्तरता दिइरहेका छन्। ख्रिस्टियनहरू उहाँको पाखुराहरूबाट मद्दत लिन्छन्, उहाँको खुट्टाबाट हिँड्दछन्, उहाँको मुखबाट बोल्दछन्, उहाँको हृदयको प्रेमलाई बोक्दछन्, उहाँको आँखाबाट हेर्दछन् र आफ्ना कानहरूले येशूको निम्ति सुन्दछन्, उहाँको निम्ति अथवा येशूको निम्ति सुन्दछन्। एउटा कान एउटा आँखाभन्दा फरक हुन्छ, त्यसै गरी ख्रिस्टियनहरू पनि एक अर्कामा फरक हुन्छन्। तापनि एउटा पूर्ण शरीर हुनको लागि सम्पूर्ण अङ्गहरूले एकसाथ मिलेर काम गर्दछ। ख्रिस्टियनहरू शरीरमा भन्नुको अर्को अर्थ चाहिँ आत्मा, प्राण र शरीर भने जस्तै मौलिक शरीर भन्ने हुन्छ। यसको शाब्दिक प्रयोग हाड र मासु भन्ने हुन्छ अनि मानवीय जीवनको आत्मिक पक्षबाट अलग मानव अङ्गहरू भनेर यसले जनाउँछ। ख्रिस्टियनहरू शरीरका अभिलाषाहरूसँग आत्मनियन्त्रित व्यवहार गरिरहेका हुन्छन्। उनीहरू आफ्नो शरीरलाई असल कार्यहरू गर्ने, परमेश्वरलाई चिन्न प्रयोग हुने, अरूहरूलाई ख्रीष्टमा आउन सहायता गर्ने र परमेश्वरको निम्ति उपयोगी हुने औजारहरूको रूपमा प्रस्तुत गर्दछन्। यसलाई फेरि सुन्नुहोला। ख्रिस्टियनहरू आफ्नो शरीरलाई असल कार्यहरू गर्ने, परमेश्वरलाई चिन्न प्रयोग हुने, अरूहरूलाई ख्रीष्टमा आउन सहायता गर्ने र परमेश्वरको निम्ति उपयोगी हुने औजारहरूको रूपमा आफूलाई प्रस्तुत गर्दछन्। पहिलो कोरिन्थी 6:13-20 र रोमी 6:12 र 13 हामी यो कुराहरू देख्न सक्दछौँ। अनि धन्यवाद यहाँहरूलाई, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि साँच्चै नै तपाईँ र म हामी क्रिस्चियनहरू आपसमा एकतामा रहन सकौँ। जसरी शरीरका अङ्गहरू आपसमा एकतामा हुन सक्छन्, रहन्छन्, त्यसै गरी तपाईँ हामी क्रिस्चियनहरू पनि आपसमा एकतामा रहन सकौँ भनेर हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, जसरी हाम्रो शरीरका अङ्गहरू आपसमा एकतामा रहेका छन्, त्यसै गरी हामी क्रिस्चियनहरूलाई पनि, यो संसारमा भएका हामी क्रिस्चियनहरूलाई पनि आपसमा एकतामा, अझै एकतामा रहन, अझै धेरै प्रेममा रहन तपाईँको ग्रेस हामीमाथि खन्याउनुहोस्, तपाईँको कृपा हामीमाथि खन्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ येशूको नाममा, आमेन। हुन्छ, यहाँहरूलाई जय मसीह। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।